हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, welcome छ फेरि पनि मिस ठकुरी भ्लगमा हजुरहरूलाई। म त हिजो चाहिँ किन भ्लग ल्याएन भन्नुभयो होला, हिजो चाहिँ म अल्छी लागेर पुरा घरमा रेस्ट गरिदिएको। कहिलेकाहीँ यस्तो बोर फिल हुन्छ कि आफूलाई, त्यो आफूलाई पनि टाइम दिनुपर्ने हुन्छ, त्यही भएर त मैले हिजो भ्लग हाल्न सकिनँ, त्यसको लागि I'm so sorry. आज फेरि आउँछ भ्लग होइन, अब सुरु गर्न परिहाल्यो, हाल्नु परिगयो। अब बाहिर निस्किन आँटेको साथीहरू, म किन निस्किँदैछु भने आज मेरो हेलमेटको यहाँ साइडमा क्यामेरा यसरी अड्काएर हजुरहरूलाई मैले भिडियो देखाउने कोसिस गर्नु पऱ्यो नि होइन, कहाँ कहाँ जान्छु के के गर्छु त्यो भिडियो देखाउन पाइनँ क्या मैले। लाइक स्कुटरहरू चलाएको बेलामा सबै देखाउन मिल्दैन नि त, त्यही भएर चाहिँ मैले अब त्यहाँ हालेर टक्क आफूलाई अलिकति के भन्छ भन्न नि आउँदैन यार, के भन्छ भाइ, के बोले भाइ भन्नु पर्ला त, लाइक के भने अब अलिकति इम्प्रुभ गर्नु पऱ्यो नि त, कसरी भिडियो बनाउँदा राम्रो हुन्छ हजुरलाई, कसरी रमाइलो हुन्छ, कसरी हजुरहरूलाई दामी दामी ठाउँ देखाउन सक्छु, त्यो ट्राई गर्ने कोसिस गरिरहेको छु साथीहरू। म त्यहाँ ग्रिन टी पनि पिउँदैछु। अब यो पिएर बाहिर निस्किन पर्ने हुन्छ। म अब त्यही बनाउन, त्यही हेलमेटमा हाल्नको लागि चाहिँ जाँदैछु म न्यु रोड। स्वयम्भू आइसकेको छु। स्वयम्भू अब हेरेर अब कन्टिन्यू गर्नै पऱ्यो भिडियो, त्यही भएर मेरो यहाँ बसन्तीलाई पार्किङमा राखिसकेको छु। यहाँ म कहाँ आएको छु भने साल्ट एन्ड लाइट, को कोलाई मनपर्छ, प्रायः मान्छेहरू आइरहनु भएको हुन्छ होइन। ल मेरो दिपा म्यामलाई यहाँ कपडा चाहियो अरे, उसलाई कपडा चाहिएपछि म पनि यहाँ आउनु पर्ने हुन्छ। तर किनभने यहाँ मेरो यस्तो हल्का फुल्का गोली पनि बिकिन्छ नि त, त्यही भएर त्यस्तो गोली बिक्छ कि भनेर आएको, अलिअलि डिस्काउन्ट पाउँछ कि भनेर साल्ट एन्ड लाइटतिर। मेरो बहिनीको त मुस्कानै यस्तो छ कि के कुरा गर्ने यार। को कोले चिन्नु भयो होला भन्नु है, कमेन्ट गर्नु नि फेरि यहाँ फेरि। दिदी एकदम बिसन्चो बिसन्चो छ हौ। अब यहाँनिर उसलाई चाहियो अरे नाना, यहाँ हेर्दैछ, यही स्कर्ट चाहियो भनेर लास्ट होइन, गाह्रो छ मेरो दिदीलाई पनि। एउटा कपडा किन्न पनि यत्रो बेर लाग्छ यार, म त घरै पास गर्न लाग्यो जस्तो लाग्यो यार कपडा किन्न आए मान्छे हामी त सामान नभएर मेरो बहिनी हाँस्छ, यस्तो हाँस्छ कि के कुरा गर्नु। यहाँ बौद्धको स्टोरबाट मगायौँ हामीले होइन, किनकि यो त आफ्नै पसल जस्तो लाग्छ क्या मलाई। अब हाम्रो यो पसलसँग अर्कै खालको कनेक्सन छ अरे क्या, होइन र? अनि ल हामी साल्ट एन्ड लाइट मात्रै भिजिट गर्न आउनु होला प्लिज है, यो आफ्नै पसल सम्झेर आउनु होला। यहाँ मिलाएर एकदम प्राइस चाहिँ अब मलाई डिस्काउन्टै गर्दैन, तर मैले पसलको एड गरिदिइरहेको छु यार, के भन्ने हो। ल यहाँ रेडी हुँदैछ। ल मेरो दिदीलाई भयो अब ल कपडा फाइनल्ली हामीले भयो, अब आउँदैछ अरे। अब फेरि हामी आधी घन्टापछि आउनु पर्ने हुन्छ, आधी घन्टापछि म आउँदिनँ, सो मेरो दिदी आउने थियो कपडा लिनुलाई। ओ my God, मेरो हेलमेटै छोडेको छु, मेन कुरो हेलमेट चाहियो बहिनी। यस्तो छ क्या दिमाग अब होइन, के गर्न हुन्छ के गरेर हुन्छ, लाइक बिर्स्ने बानी छ, त्यो बानी सबभन्दा खराब बानी, कसरी सुधार्ने हो थाहा छैन। ल अब जानुपर्ने भयो है। अब दिदी चाहिँ घर जा है तँ चाहिँ, अब म चाहिँ न्यु रोडतिर जानुपर्ने हुन्छ, किनभने मेरो हेलमेटमा यो हाल्नुपर्ने भइरहेछ। अब त्यहाँ गएर छ कि छैन मैले भन्नु त भनिरहेको थिएँ, म गएर हेर्नुपर्ने हुन्छ। म त्यो स्वयम्भूतिरको माहौल यस्तो छ है। म चाहिँ यहाँ पसलमा आइसकेको छु, यतातिर सामजाटार साइडमा यहाँ अङ्कलकोमा आउँदैछु। हेलो अङ्कल, मलाई एउटा हेल्प गर्नुपर्ने भयो। मेरो यो फोन हाल्ने हुन्छ नि, यो चाहियो मलाई, मेरो बिजोग भयो।
पहिला फोन अनि
भइहाल्छ नि अङ्कल। जे होस् अङ्कल हँसाउनुहुन्छ। हेर्नु साथीहरू, मेरो चाहिँ अब यही गर्न हो क्या, म मेन त के अरे मैले भिडियोमा कन्टिन्यू गर्नै पाएन कि, यहाँ अटाउन त पऱ्यो नि त, त्यही भएर क्या। तपाईँको राम्रो मेरो नराम्रो त्यस्तो त हुन्छ र हुँदैन नि। मैले पनि पहिला यस्तै बोके हो कि, यहीँबाट हुँदै जाने हो नि त, एकैचोटि कहाँ हुन्छ र, होइन र? हो कि होइन? म जहिले भाइको पसलमा आउँछु क्या, सामानहरू चाहियो भने यहाँ हाल्नु पऱ्यो कि के भन्छ यसलाई भाइ?
हेलमेटमा हो।
यहाँ यो मोबाइलहरू यसो मलाई भ्लग बनाउनै मिलेन क्या, मलाई एकदम इम्पोर्टेन्ट।
यहाँनिर? भ्लगै बनाइराख्नु भयो।
अब म भ्लगै बनाइरहेको छु। ल अब अहिले देखाउँछु यहाँ के के गर्छु म, त्यो पनि होइन। यहाँ फिट गर्न लगाइसकेँ भाइलाई। अनि त्यहाँपछि यो पनि लिने म सोच गरिरहेको छु है, लिउँ कि नलिउँ, तर मलाई चाहिरहेको छ यो पनि। के के चाहिने चाहिने चाहिनु त के के चाहिएको थियो। ल को कोलाई चाहियो यहाँ लिन आउनु है हाम्रो यहाँ। पसलको नाम भनिदिनु त भाइ।
सगरमाथा मोबाइल एन्ड एसेसरिज हो।
लोकेसन नि भनिदिनु।
तपाईँहरूलाई यस्तो ग्याजेट आइटमहरू चाहियो भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। ताम्राकार कम्प्लेक्सको सिधै अपोजिट साइडमा छ सगरमाथा मोबाइल एन्ड एसेसरिज भनेर है त।
ल हेर्नुहोस् होइन, यहाँ मिलाएर एकदम भाइले झन् मेरो नाम लिनुभयो भने पनि मिलाएर दिनुहुन्छ। मैले फिट गरिसकेको छु, अब त्यो पनि लाने भए।
म अब बिस्तारै बिस्तारै एक दुईवटा चिज अरू अरू नि किन्नेवालामा छु। त्यो अब हजुरहरूले किन के किन्छु त्यो पनि देखाउन त देखाइहाल्छु, जे कुरा पनि मैले सेयर गरिरहेकै हुन्छु। अब यस्तै यस्तै छ किन्नलाई होइन, खर्च धेरै हुने साथीहरू, कमाइभन्दा धेरै खर्च भयो। यो कमाइलाई चाहिँ कमाइ कसरी हुन्छ भन्ने कुरो त हजुरहरूले साथ नदिँदै हुँदैन फेरि। अब यस्तो यस्तो चिज चाहिन्छ मलाई, अब यस्तो यस्तो चिज चाहिने भएपछि त कमाउन त पर्यो, त्यो कमाइ नभएपछि मैले कसरी किन्ने, फेरि गाह्रो छ नि
है।
होइन त, गाह्रो छ होइन त।
सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्यो, अनि मात्रै यसको पैसा उठ्छ उहाँको।
ल ल ल, धन्यवाद मेरो भाइ। यस्तो त खर्च भएपछि त अनि उठाउन परेन, सबजना मिलेर मलाई यस्तो माया गर्नु परेन।
हामी
आजकल पहिलाको जस्तो छैन क्या, किनकि मेरो पहिला पहिला त्यस्तो राम्रो राम्रो त्यति राम्रो भ्युज जान्थ्यो, आजकल जाँदैन किन हो हजुरहरू सब सेलाइसकेको छ। अब म कन्टिन्यू मेरो भिडियो आइहाल्छ त मैले भनिरहेकै छु। अब मैले हिजो भिडियो हाल्न पाइनँ किनभने हिजो अलि मेरो मुड अफ थियो, त्यही भएर मैले भिडियो हाल्न सकिनँ, त्यसको लागि सरी मैले अघि पनि भनिसकेको छु। मैले यही लिन आएको हो।
अब त
अब चाहिँ म कन्टिन्यू कहाँ कहाँ जान्छु, अब यो भएपछि भिडियो खिच्नलाई मलाई केही आपत्ति छैन है साथीहरू।
अरू अरू पनि पाउँछ, चेस्टमा लाउनु पनि चेस्ट माउन्टहरू पनि पाउँछ।
अब त्यो बिस्तारै बिस्तारै मेरो ग्रो अप हुँदै जान्छ, अनि म के के चाहिन्छ त्यस्तो सामान त म किनिहाल्छु नि। पसललाई हेर्नु है, कभरहरू पनि दामी दामी छ है भाइकोमा। फेरि मलाई कस्तो मन परेको साथीहरू यो कभर है। अब फोनमा त यस्तो कभरमा धेरै खर्च गर्नु मन लाग्दैन मलाई, हुन त आफ्नो मान्छेको सोख हुन्छ, मलाई त्यो कभरतिर त्यति साह्रो इन्ट्रेस्ट छैन। मैले त अब यस्तो यस्तो सामानहरू मात्रै खर्च गर्छु, आफूलाई युजफुल होस् न जे चिज पनि है। किनेपछि त्यो अलिकति कभरहरूमा चाहिँ फाल्टु खर्च लाग्छ। मेरो पहिलाको फोनको छ कि 24-25वटा कभर भएको छ, त्यो कभर के गर्ने अब कामै छैन, को कोलाई चाहिन्छ भन्ने 11 प्रो म्याक्सको चाहिँ छ है मसँग, म दिइदिन्छु, पठाइदिन्छु। मैले लिगिसकेँ। अब यो होइन पूजा खत्री अर्को बाहिरको छ त, यो ल अर्कोलाई देखाइदिउँ न। यहाँ पूजा सिस्टरको प्रशंसा गरिरहेको छौँ क्या हामी, उहाँ एकदम हेल्पफुल छ भनिरहेको छौँ। मैले लिगेँ। उहाँ नै हो, उहाँले चाहिँ टिकटक मोनिटाइज गरिदिइसिन्छ सबैजनाको, सबैको भ्युज बढाइदिने सबै गराइदिइसिन्छ। मैले रेडी भइसकेँ, अब घरतिर लाग्न पर्ने हुन्छ। अब त्यो म पुरा बाटो बाटोको भिडियो खिच्न पनि मजाको चकाचक भिडियो ल्याउनेवाला छु। अब मोटो भ्लगर हुन्छ कि क्या हो म, अब यही होला हेर्नुहोस्, अब निस्किन पर्ने हुन्छ यहाँबाट। साथीहरू म चाहिँ आज यो बल्ल फोन स्ट्यान्ड लिएर चाहिँ सजिलो भयो मलाई, हजुरलाई पनि देखाउन पाउने भयो नि त, यताउति कता कता के के गर्छु कहाँ जान्छु भनेर। पहिला पहिला त देखाउनै नपाउने कि रोकी रोकी भिडियो बनाउनु पर्थ्यो, साह्रो प्रब्लम थियो। अनि त्यही भएर चाहिँ आज मैले त्यो प्रब्लम दूर गरिदिएँ। हजुरहरूलाई नि हेर्न मन लाग्छ नि त काठमाडौँको कन्डिसन कस्तो छ भनेर, भिडभाड अरू त के हुन्छ र होइन, यस्तै हो गार्जाङ गुजुङ। तर कस्तो चलाउनलाई चाहिँ अलिक कम्फर्ट नहुने रहेछ थाहा छ, रोडमातिर हेर्न नै कता कता ध्यान दिने गाह्रो छ नि, ध्यान दिनु पऱ्यो, बाटोतिर नि यादै गर्नु पऱ्यो। अनि काठमाडौँको भिडभाड यही हो। म चाहिँ यो भित्री सर्टकट बाटो जानेवाला छु, उताबाट गयो भने अलिकति बिजी हुन्छ रोड, यताबाट भित्री बाटो गयो भने चाहिँ सजिलो छ क्या, त्यही भएर म भित्री बाटो गइरहेको छु। म चाहिँ अब घर जानु लागेको के, अघि निस्केको क्या म घरबाट होइन, काम पनि सकाएँ, काम नसकुन्जेलसम्म त टेन्सन थियो। अब यता भित्रबाट बाटो बिग्रिएको छ क्या, फेरि कस्तो झ्याउ छ क्या, जताततै बाटो खनेको छ अहिले। अनि त्यही भएर त म यताबाट गइरहेको छु कि, नत्र उतापट्टिबाट साइडबाट जान्थेँ म जहिले नि। आज चाहिँ म यो बाटो जाँदैछु, बाटो पनि धक्काको र भित्री के हो। अब हाम्रो नेपालको बाटो जे होस् पहिलाको जस्तो छैन, अब झन् राम्रो हुनेवाला छ। अब नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ होइन, अब केही झिनो आश भनौँ न, अब आश लिएर हामी अगाडि बढ्न पर्ने हुन्छ। अब यो भित्रबाट भित्रभित्र जाने हो क्या, बाहिर बाहिरबाट गयो भने जाम परिन्छ क्या, त्यही भएर म यही बाटो जानेवाला छु। मैले त आजदेखि क्या साथीहरू मोटो भ्लगर हुन लागेको छु कि क्या हो म, ओ my God, फेरि बिजी बाटो प्याक छ हौ, जताततै जामको जाम जामको जाम छ। के गर्नु साथीहरू, जामले पनि वाक पार्छ, जता गयो त्यतै जाम, जता गयो त्यतै जाम, के को जाम हो थाहा छैन। यहाँ पनि जाम छ। म चाहिँ अब क्यामेरा अलिकति यताउति मिलाउन पर्ने हुन्छ, त्यति साह्रो पर्फेक्ट छैन नि त म। साथीहरू सरी, I'm so sorry. खोइ यार मेरै गल्ती हो कि क्या, तलतिर हेर्ने के, तलतिर हेर्छ माथितिर नै यसले त एक्सिडेन्ट बनाउँछ कि क्या हो, साह्रो त्यति साह्रो हुँदो रहेछ कि। यतातिर कि चाहिँ यतातिर हुने, यतातिर कि यता हुने, चारतिर दिमाग लाउनु पर्ने भयो। अलिअलि भएको दिमाग पनि उन्ला जस्तो छ है यो पाराले त।
अब यताउति मोबाइल यताउति बोक्दै भिडियो बनाउँदै बाटो पनि हेर्नै पऱ्यो, बाटो नि खराब छ होइन, तल पनि ध्यान दिनु पऱ्यो, माथितिर पनि ध्यान दिनु पऱ्यो, लुकिङ ग्लासलाई पनि हेर्नै पऱ्यो। ओहो, गरी खान बहुत मुस्किल छ, बहुत मुस्किल छ। लुकिङ ग्लासतिर पनि ध्यान दिनुपर्ने हुन्छ हामीले, चलाएर मात्रै भएन, साइडतिर हेर्नु पऱ्यो होइन, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। अघि मैले एकजनाको बाइकमा पछाडि घट्र्याक्क छोइदिएको होइन, आफूलाई क्या डर लागिरहेछ, गाली गर्छ कि भनेर, गाली गरे नि गरोस् भनेर सोचेँ, यस्तो सोचाइ जानी जानी लएर हानेको होइन। यो भिडभाडमा प्याक बाटोमा अलिअलि त छोइन्छ नि त। जाम पनि कति हो यार, बाटो कसरी खुल्छ क्या यो, यस्तो जताततै जाम छ यत्रो सानो एरियामा, वान वे हुनपर्ने क्या साथीहरू यतातिर है। र मन लाग्दै छ क्या, यताबाट पनि जान्छ उताबाट पनि गएको छ है, भिडभाड त्यत्तिकै अति टु मच छ क्या, टु मच। केही रुल्स भन्ने चिज कसैलाई छैन, भ्यालु छैन। अब यत्रो बाटो साँघुरो छ होइन, यत्रोमा नि अब यो त वान वे हुनुपर्ने हो क्या भन्नुहोस् त, पुरा जाम छ ल। ल अब मैले यस्तो साँघुरो साँघुरो बाटो पनि जानुपर्ने हुन्छ होइन, कम्ता तनाव छ त यार। अब यताउति देखाउने घुम्न देखाउँ रमाइलो गराउन मन लाग्छ हजुरहरूलाई, यस्तो छ हालत बाटोको, अनि झ्याउ लाउँछ क्या फेरि, के हो के हो, एकछिनमै दिमाग चेन्ज भइजान्छ क्या मेरो त। अब यताबाट टक्क यसरी निक्लिएर यहाँबाट भित्रभित्र बाटो निक्लिएर जानुपर्ने हुन्छ। ल हामी त टङ्केश्वर निस्क्यौँ है, टङ्केश्वरको बाटो निस्केर अब जान पर्ने हुन्छ। साइड पनि हेर्नु पर्यो, फ्याट्ट हिँडेर मात्रै भएन, भरे भ्याट्ट भयो भने को जिम्मेवारी लिने होइन, आफ्नो आफ्नो पनि हेर्नु पर्यो नि, कुदाउन मात्रै पाएर नि भएन। अब यहाँ निस्किएर टङ्केश्वर आयो, टङ्केश्वर। लु बब्बाल आइरहेछ भ्यू त बब्बाल, मैले हेरिरहेको छु कि कतिको क्वालिटी छ भनेर, A1 छ क्या। म अब हजुरलाई देखाउनै पर्ने भयो भने, देखाउने भएपछि म त यताबाट कालीमाटीबाट जानुपर्ने भयो क्या, यतातिर खासै रमाइलो छैन नि त, माहौल त देखाउनु पर्यो। म हजुरहरूलाई कालीमाटीको माहौल देखाउनेवालामा छु। कालीमाटी भन्नाले यो बाटो, कालीमाटीभित्र चाहिँ जाँदिनँ, त्यो सब्जी मन्डी भन्छ कालीमाटीबाट भित्र चाहिँ। अब यहाँबाट सरर जानुपर्ने हुन्छ। के गर्नु आज साँच्ची साथीहरू, भोलि new year, English new year होइन, नेपाली न्यु इयर त होइन, तै पनि हजुरहरू सबैजना मेरा युट्युब फ्यामिलीहरू, मेरा सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। कसरी सेलिब्रेट गरिसिन्छ हजुरहरूले न्यु इयर? मेरो पनि बेलुका चाहिँ आज न्यु इयर इभ मनाउन जाने प्लानिङ भइरहेछ होइन। अब दिदीहरू बहिनीहरूसँग जाने कुरा छ न्यु इयर इभ मनाउन। बा दिनदिनै कति हिँड्छु होला है, मलाई आफूलाई अजिब लागिरहेछ कि हिँडेको हिँडे। हिजो एक दिन मैले रेस्ट लिएँ कि, नत्र घुमेको घुमेँ हिँडेको हिँडे हुन्छु। अब हामी चाहिँ बेलुका जाने न्यु इयर इभ मनाउन भन्ने कुरा भएको छ, जानै पऱ्यो नि होइन, जाउँ भनेपछि रमाइलो गर्नु त पऱ्यो नि। हजुरहरूलाई म रमाइलो गरेको घुमेको भएन कि हिँडिनँ भने त हजुरहरूलाई मजै हुँदैन नि त। कहाँ होइन, घर बसेर कति एउटै भिडियो हाल्ने जस्तो लाग्छ क्या, तेरो दायाँ बायाँ गएको भिडियोहरू यसो हाल्नु मनपर्छ क्या मलाई। हाम्रो ट्राफिक सरहरूलाई नि गाह्रो छ फेरि, भिडभाड छ त्यो बिचरा ट्राफिक सरहरूलाई कति टाउको दुख्छ, हेडेक हुन्छ होला है दिनभरि यो धुलो धुवाँ है। तर मान्छु यार मैले, एउटा हाम्रो देशको एउटा अङ्ग त हाम्रो ट्राफिक सर पनि हो जस्तो लाग्यो यार मलाई। ट्राफिक पुलिसहरू पनि उहाँहरूलाई एकदम रेस्पेक्ट छ, उहाँहरू बेगर फेरि हामी यहाँ काम छैन नि रोडमा, नेपालीहरूले फेरि पारा देखाइहाल्छ होइन, डिसिप्लिन छैन, हिँडिदिन्छ जहाँबाट पनि। अब फेरि मलाई नि भन्नु होला नि फेरि होइन, म पनि हिँडिदिन्छु हिँड्न त कहिलेकाहीँ। अब त्यो लाइक अब भिडभाड जाम हुँदा हुँदा स्वार्र जानु र माहौल हेरेर जानुमा धेरै फरक पर्छ नि त। 5 मिनटको बाटो चाहिँ आधी घन्टा लाग्छ क्या हाम्रो यहाँ भनिदिने हो भने होइन। 5 मिनटमा म पुग्थेँ भने घर आधी घन्टा टाइम निकाल्नुपर्छ के न्यु रोडबाट घर जानलाई, किनकि जामै जाम। जम्न ड्राइभर दाइ स्टिरिङ घुमाउँदै भनेर गीत गाउनु पर्ला जस्तो छ साथीहरू यहाँ। पऱ्यो ल पऱ्यो भने फेरि यो गीतबाट मेरो गीत गाउन नि हुँदैन यार, रमाइलो छ जिन्दगी। तर मलाई यार साथीहरू है, यसरी ट्राभल गर्न के मलाई मोटो भ्लगर बन्नु मलाई ठुलो इच्छा छ क्या। लाइक म यसरी भिडियो बनाउँदै होइन, हजुरहरूलाई देखाउँदै लाइक नेपालको बारेमा एक्सप्लोर गर्नलाई मन छ क्या। मेरो ठुलो रहर छ, त्यो रहर पनि मेरो 40 वर्षसम्म पुरा हुन्छ होला मलाई I hope. त्यो पुरा गर्नलाई त्यो सँगसँगै हजुरहरूको सपोर्ट पनि उत्तिकै महत्त्वपूर्ण छ मलाई। हजुरहरूको सपोर्ट भएन भने चाहिँ फेरि मलाई काम छैन। हजुरहरूले माया गर्नु, सपोर्ट गर्नुभयो भने त्यो पनि सम्भव छ है। प्लिज है, सबजना को को हुनुहुन्छ नयाँ नयाँ मेरो युट्युब फ्यामिलीहरू, उहाँहरू जोडिनु भएको छ, उहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ है। नत्र यहाँ मेरो केही कामै छैन नि, मैले भिडियो मात्रै हालेर हजुरहरूले हेर्दिसेन भने त मेरो त अनि बिहाल हुन्छ त। त्यही भएर मलाई हजुरहरूले माया गर्नुपर्ने हुन्छ। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट पनि मिठो मिठो गरिदिनुहोस् होला, नमिठो गर्दा पनि फरक पर्दैन होइन। केही सजेस्ट छ भने प्लिज मलाई सजेस्ट पनि गरिदिनुहोस् होला कमेन्टमा। अब होइन, मान्छेलाई सबै कुरो जन्मिँदै सबै कुरा पुख्त भएर त हुँदैन नि त, त्यही भएर नजानेको कुरा हजुरहरूले सिकाउनु पर्ने हुन्छ है मलाई। प्लिज है, सबैजनाले ओभरट्याक गर्दा है उल्टो ओभरट्याक नगर्नु होला, सुल्टै गरिदिनुहोस्। त्यो भयो भने आफ्नो ज्यान खतरा हुन्छ क्या, उल्टो ओभरट्याक गर्छ क्या प्रायः मान्छेहरूले होइन। हामी त राइटबाटै जानुपर्ने हुन्छ नि त, आफ्नो साइड जहाँ हो त्यो हेरेर यसरी यसरी जानुपर्ने हुन्छ क्या। प्रायः मान्छेहरू उतापट्टि साइडबाट जानुहुन्छ क्या टर्निङदेखि। त्यो चाहिँ त्यस्तो विधि पर्फेक्ट त छैन, मैले यसो जानेको कुरा सिकाइदिएको है, फेरि कति जान्ने पल्टेको भन्नु होला, त्यस्तो जान्ने पल्टेको होइन, हल्का फुल्का जानेको कुरा सेयर गरेको हजुरहरू सामु। म त्यो रवि भवन आइपुगिसकेँ है, रवि भवन। मजा लाग्छ यार यसरी हिँड्नु, मजा छुट्टै छ क्या जिन्दगीमा। दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ, दुःख भन्ने कुरा सुख दुःख भन्ने कुरा आउने जाने भइरहन्छ होइन। तर इन्जोय गर्न चाहिँ छोड्नु हुँदैन है, चिलमा हुनुपर्छ है गाइस, चिलमा है। ल सबैजनालाई हाम्रो युट्युब फ्यामिलीहरूलाई रक्षा गरोस् श्री कलङ्की माई मन्दिर। कलङ्की चोक आयो। अब कलङ्कीमा नि यस्तै जाम छ क्या, लोत्तर छ क्या जिन्दगी त यार। जाममा बस्दा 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 दिमागै खराब हुन्छ यार। जाम पनि कम छ त, जाम एक एकछिनमा हुन्छ क्या जाम पनि। लकिली खुल्यो है जाम चाहिँ। ल अहिले भने चाहिँ म आउने बित्तिकै पहिलो रेकर्ड होला यार, फ्याट्टै आउने बित्तिकै जाम खुलेको, नत्र म जहिले 5-10 मिनट त बस्दै बस्दै केही नभनिकन ढुक्क बस्थेँ क्या ढुक्क। उहाँमा यहाँबाट चाहिँ उता एलआरआईपट्टिबाट जानुपर्ने हुन्छ है। यो कलङ्की चोक आएपछि चाहिँ म कहाँबाट जाउँ भन्ने कन्फ्युज हुन्छ क्या, कहिलेकाहीँ मजा आउँदैन क्या त्यो, तलतिरबाट गइदिन्छु म चाहिँ। यहाँबाट जानुको मजा छुट्टै छ, यताबाट भित्रबाट गइदिनु हुन्छ होइन। यहाँबाट त किन जाँदैछु भने यस्तो बहिनीको पसलतिर पसौँ कि भनेर सोचेर क्या, दिदी मेरो पसलतिर आएकोलाई यसो पस्नु न भनिरहेको हुन्छ त्यहाँ बहिनीले होइन। हाम्रो समीर भाइको पसल, बहिनीको पसलमा, शर्मिलाको पसलतिरबाट जानुपर्ने भएको छ। केही सामान किन्नु त छैन, त्यहाँनिर यसो हाइहाल्लो एक कप चिया खाइदिएर जानुपर्ने हुन्छ होइन। तातो तातो मिठो मिठो कालो चिया, मिठो त के भन्नु, अस्ति एक दिन खाएको चिया यस्तो अमिलो कागती यति हाल्दैछ कि कुरै छोडिदिने क्या। त्यो अमिलोको त के कुरा गर्नु, कालो चिया खाएको हो कि मलाई त्यो चिनी पानी कागती हालेर खान्छ नि, के भन्छ त्यसलाई, सर्बत पानी, त्यो टाइपको फिल भएको क्या। अब ठिक छ होइन, अब अर्कोचोटिबाट मिठो बनाइदिनु होला भनेर भनेको थियौँ हामीले, अब बनाइसिन्छ कि नै त्यो पनि थाहा भएन। अब यस्तो गरेर हिँड्नु त मलाई त मजा लागिरहेछ कि के हो, बत्ती सत्ती कता नबाल्ने, साइड साइड नबाल्ने, स्वात्त निस्केर हिँड्छ त मान्छेहरू के हो। ए सरी सरी मैले बोलेँ है, अरे अरे थोक कहिलेकाहीँ हान्न भए जिब्रो प्याट्टै फुत्किन्छ यार, के गर्ने हो। तर मान्छेले कस्तो नराम्रो नराम्रो काम गर्नुहुन्न क्या, कहिलेकाहीँ फ्याट्टो फुट्टो बोली त आइहाल्छ नि होइन। चिल पारामा हिँडिदिने हो, अब के गर्नु। अब चोकतिर आइसकेको छौँ हामी, हाम्रो एलआरआई चोक। यहाँ भाइ बहिनीको पसलतिर आउँदैछु, जाँदैछु म। ओ my God, पसलको छेउमा यहाँ चिया मगाउन पठाएर चिया खान पर्ने हुन्छ। उता छ पसलमा आनन्द ढुक्क बसिरहेछ, व्यापार छैन कि क्या आज भोलि, ढुक्क बसेर ढुक्क आनन्दले बसिरहेछ। फेरि भ्याट्टै गाडीले हान्ने भने त म मर्छु साथीहरू, ज्यानको नि माया गर्नु। हेलो भाइ, आमा मेरो भाइ त पुरा के हो, व्यापार सेपार छैन कि क्या, मोबाइल चलाएर ढुक्कै बसिरहेको छ। ल हेर्नु है साथीहरू, आमा कलर त अक्का छ त ज्याकेटको त, के हो हुडीको त।
बोनी सोनी हानिसक्यो नि यसो भिडियो हेर्दै। एकदम राम्रो छ हुडी।
ल हेर्नु है केटाहरूको कपडाहरू, ल हेर्नु यहाँ केटीहरूको पनि छ फेरि, नक्कलीहरूको पनि। म त पुरा भिडियो बनाउँदै आइरहेको छु क्या आज, एकदम बाँच्या छ, सास गएको छैन, त्यही हो।
अलि आराम हुन्छ अलि मान्छे छ कि।
म चाहिँ निस्किएको हो साथीहरू भाइको पसलबाट, यसो गफ लगाइदिएको, हल्का फुल्का गफ हान्नु पनि पऱ्यो नि होइन, गफ गाफ दिदी भाइको कहिलेकाहीँ चल्छ हाम्रो पनि, साट्ट सुट्ट गफ गाफ। अब घरतिर जानुपर्ने हुन्छ। जताततै आजभोलि त किनभने बाटो पुरा जाम के, पहिलाको जस्तो छैन, जताततै जाम, जताततै जाम, जताततै जाम, जामले नै दिमाग खराब बनाउँछ, दिमाग यता न उता के मुलाबारी भित्ता भनेर उखान हान्थ्यो एउटाले। हाम्रो उतापट्टिको बाटो बिग्रिएको छ क्या साथीहरू अहिले, त्यही भएर सबैजना यो बाटो युज गरिरहेका छन् कि, यो बाटो युज गरे भएर उताको बाटो बनाउँदैछ अहिले, जताततै मेन्टेनेन्स चलिरहेछ नि त। पोहोर पनि यही टाइममा हुन्थ्यो त भने मेन्टेन हुन्थ्यो जस्तो लाग्थ्यो, यो टाइममा नि मेन्टेन के हो मैले नबुझेको कुरो। पुरा यो खाल्टो खाल्टो बनाएको चाहिँ के हो, के यहाँनिर अन्डरग्राउन्ड के बत्तीको हो कि के को हो मैले बुझिनँ, ढल हो कि अस्तिदेखि बनाइरहेको थिएँ यो चिरफार गरेर, अहिले त मेसिनले पुरा फोर्दो रहेछ साथीहरू। पहिला पहिला त होइन हातले ड्याङ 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 फोर्थ्यो, आजभोलि डेभलप भएको छ है हाम्रो नेपाल, यत्तिको हुन थालेछ है। यहाँ सरर वहीँसम्म फुटाएको छ क्या सबै, चिरफार गरेछ कि यसको चिरफार गरेर छोडिदियो यार, यहाँ अपरेसन गरेर टाल्ने थियो कहिले हो। हाम्रो घरतिरको चोक आएपछि आफ्नो गाउँ घरमा आएपछि छुट्टै भाइब आउँछ कि मेरो यो एरिया आएपछि, ए ढुक्कै अब त आफ्नै घर आइयो भने जस्तो टाइप हुने कि। एउटा आमालाई बच्चा आमाको काखमा जाँदा कस्तो फिल हुन्छ त्यो टाइपको फिल हुन्छ क्या मलाई चाहिँ। यतातिर आफ्नो ठाउँमा आएपछि छुट्टै आनन्द आउने कि, मोज लाग्छ कि मोज जिन्दगी। आफ्नो ताल आफ्नो सुरले हिँडेका छन् सबजना। फेरि यस्ता टिफरको पछाडि बस्न चाहिँ, यस्ता यस्ता गाडीको पछाडि बस्न बहुत झ्याउ लाग्छ, धुलो त्यस्तै उडाइदिन्छ यार, डर पनि लाग्छ हौ मलाई त। किन किन म हाइवेमा पनि खासै त्यसरी हिँड्दिनँ क्या, यस्तो गाडीको पछाडिहरू अगाडि बरु नागेर फुत्तै अगाडि गइदिन्छु, पछि पछि बस्यो भने त धेरै बहुत प्रब्लम आउँछ क्या, ब्रेक सिरेक यताउति भएर फ्याट्टै पछाडि आइदियो ब्याक आइदियो भने होइन एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ नि त। कस्तो एक्साइटेड भइरहेको छु कि आज न्यु इयरमा जानको लागि, कतिखेर होला जाने, राम्री भएर चटक्क होइन, नयाँ नयाँ नाना लाएर। आज म के लाएर जाँदैछु साथीहरू, हजुरले त्यो पनि याद गरिसेला है। आज भिडियो लामो हुन्छ कि क्या, यस्तो बाटोको भिडियो बनाएर हाल्न थालेपछि त सब देखाउन मन लाग्ने है, अनि लामो हुन्छ जस्तो लाग्ने के। ठिकै छ, लामो भयो भने म हालिदिन्छु, त्यही पनि मजा आउँछ। अलिक फास्ट गरेर हाल्नेवाला छु है म, अलिकति स्पिड बढाइदिन्छु। सक्यो, अब बेलुका उता जान पर्ने हुन्छ, त्यसको लागि कपडा सपडा रेडी गर्नुपर्ने छ, सामानहरू पनि रेडी गर्छु। साथीहरू राम्री भएर चटक्क भएर जान पर्ने हुन्छ। म एक्साइटेड भइरहेको छु न्यु इयर इभ मनाउन जानको लागि। मैले त अब यहाँ उता आफू त बाहिर जाने भइहाल्यो है न्यु इयर इभ मनाउनलाई। छोराको लागि आलु फ्राई, दाल त बिहानकै छ है, अनि माम रेडी गर्दैछु। यो अलिकति माम बिहान मर्निङको खाना हो त्यो। अब खानासाना बाबुलाई सब रेडी गर्दै जानुपर्ने हुन्छ। ससेसहरू सबै निकालिदिन्छु फ्रिजबाट, रेडी गरिदिएर उसलाई खानाको लागि सबै रेडी तयारी गरेर म बल्ल बाहिर जानुपर्छ, किनकि बच्चा भएपछि त सोच्नै पऱ्यो नि होइन, खानासाना रेडी गरेर मात्रै बाहिर जानुपर्ने हुन्छ। अब म रेडी हुन्छु, खानासाना पाक्दै छ मेरो। अब यो आलु फ्राई हुने बित्तिकै म रेडी हुनुतिर लाग्छु साथीहरू। अब जाने हो, घरको काम त कहिल्यै सकिँदैन, जाने भने चाहिँ कतिखेर जाउँला जस्तै हुन्छ क्या मलाई त। को कसलाई हुन्छ यस्तो सोचिसेला साथीहरू, छोरालाई किन नलगेको, एक्लै एक्लै कहाँ जान लाग्छ होइन? एक्लै होइन, मेरो दिजु, मेरो बहिनी, मेरो भाइसँग जान आँटेको, किनकि मेरो बाबुको इक्जाम चलिरहेको छ अहिले, 10 क्लासमा हो नि त, उसको अहिले इक्जाम चलिरहेको छ, त्यही भएर इक्जामलाई डिस्टर्ब हुन्छ। उसको इक्जाम नभएको बेलामा उसलाई फ्री भएको बेला लान मिल्ने बेला मैले लिएर गइरहेको हुन्छु बाहिर। त्यही भएर चाहिँ मैले आज बाबु नलैकन म मात्रै, मेरो दिदी, मेरो घरबाट चाहिँ म मात्रै भनौँ न, मेरो दिदी, मेरो भाइ, मेरो आन्टीको सानो मम्मीको छोरी, हामी सबैजना परिवार भनौँ न, हामी हाम्रो दिदी बहिनी मिलेर चाहिँ जान आँटेको आज न्यु इयर इभ मनाउन स्पेसल्ली। साथीहरू आज त लाइन गएर यस्तो टेन्सन भएको छ कि मेरो यस्तो बिजोगले मैले भिडियो खिचिरहेको छु, लाइन नभएर लाइट बालेर खिच्न पर्ने अवस्था आएको छ। यहाँ हेर्नु कसरी खिचिरहेको छ, हजुरहरूले देख्नुभयो होला है। यस्तो हालतले मैले मोबाइलमा लाइट बालेर, फ्ल्यास लाइट बालेर खिचिरहेको छु। म रेडी भएको देखाउनै पाइनँ कि हजुरहरूलाई, फेरि पनि मेरो फ्ल्यास लाइटमा पनि चार्ज सकेछ। ओ my God, यति बिजोग भयो कि लाइन गएको 3 घन्टा भइसक्यो। घरमा बसेर भिडियो बनाउनलाई जाने बेला हजुरहरूलाई नक्कल पारेर देखाउँला भनेको केही देखाउन पाएन। आज चौपट जिन्दगी।
अब देखाइदिन्छु हस्।
मेरो दिदी यति हिरोनी भएर आएको छ, अहिले यसको बाउको बिहे देख्छ क्या, यति चिसो बढेको छ थाहा छैन क्या।
होइन, तातो छ, भित्र पनि लगाएको छु मैले।
अब यस्तो जाडो छ कि कुरा छोडिदिन्छु। उतातिर मेरो भेनाजु नि भइसक्यो। भेनाजु हेलो गरिदिन्छु। हो फेरि भिआइपी के मैले ओर्न नदेखाइकन अहिले म ओर्नर भएँ।
ल देखा छ त, हेलो।
ठाउँमा गएपछि ठेगाना पारेर देखाउँछु मैले भेनालाई। सालीले यति त गर्न पाइन्छ नि। यहाँ आगो लागि भएर चोकमा हाम्रो पुरै यहाँ आगो लागि भएर अघि ट्रान्समिटरै गयो पुरै।
ट्रान्समिटर गयो अरे।
यो बाटो बनाएको
बिजोग
छैन, बन्न छैन, बन्न छैन।
यहाँ बिचमा छ।
तनावै तनाव छ जिन्दगी।
जाउँ।
अब के गर्ने होला यार, पुरा करेन्ट सर्ट होइन, करेन्ट सर्ट होला कि हेर्नु है, अलिक बुझेर सर्नु पर्छ।
ए यस्तो पो भइरहेको रहेछ यहाँ त। हिँड्नु हिँड्नु, यतैबाट हिँड्नु।
यस्तो डर लाग्दो भयो रहेछ, ठुलै आगो लागि भएर चाहिँ है। आमा
यो लट्ठै खाइदिएको छ नि।
दमकल बोलायो भने जस्तो लाग्यो कि।
ए त्यस्तो पो आगो लाग्यो।
पुरै ठुलै आगो लागि भएको अरे हाम्रो यहाँ चोकमा। लाइन आउने नआउने ठेगान छैन।
हाम्रो चाहिँ उतातिर एकैछिन लाइन गयो अनि आइहाल्यो।
फोनमा त्यति साह्रो चार्ज पनि छैन साथीहरू। मेरो चार्ज भरे मैले भिडियो कन्टिन्यू गर्न सकिनँ भने म सरी भन्न पर्ने, अहिले भन्छु म है। हुन त मैले ब्याट्री उसमा राखेको छु, के भन्छ त्यो सेभरमा राखेको छु।
सेभरमा ओ यहाँबाट
अब त्यसले कतिको काम गर्छ, यति टेन्सन भएछ। आज फेरि यति जाडो छ कि हात काटेर कस्तो भएको छ।
हजुर होइन,
ल ठिक छ है, अब अलिकति जे जे भए पनि राम्रै भयो, हिँडेपछि त जानै पर्यो। अब हामी आज पनि ठमेले खालि बाँसै ठमेलमा भन्ने भयो साथीहरू।
दामी भएको छ लाइन। ए त्यसो त होइन,
होइन, म त गएको गएकै छु खालि घुम्नलाई, के साह्रो भएको म।
तर म त गएको छैन, कति पछि आएको आज।
अब हामी भिडियो अहिले यतैतिर राख्नुपर्ने हुन्छ है, फेरि कन्टिन्यू गर्छौँ हामी फेरि पछि। साथीहरू सिङ किनिदिएको के सिङ रे, सिङ किनिदिएको भनिरहेको छु के अरे, लाइक क्राउन, क्राउन भन्छ के भन्छ?
एउटा सिङ्गल एउटा लेभल
ओहो होइन भेडा यस्तो सिङ सिङ आउँदैन
उसले राम्रो लाग्छ, यही लाउनु भनिरहेको।
यार, कस्तो मन पर्यो हो बुढीले त्यस्तो सिङ लगाएको। भिडभाड छ यार, साँच्चैमा गाह्रो छ यहाँ त। अहिले भिडभाडमा यो हाम्रो क्राउन स्राउन उडाइदिन्छ कि जस्तो लाग्छ मलाई यो भिडभाडले। मेरो दिदी भेना म यतातिर है, मेरो भेना यता मेरो दिदी, दिदीलाई त देखाइराख्यो हो, सबले देखिराखेको छ होइन। अनि यता चाहिँ मेरो भेनालाई चाहिँ चिनाइरहेको छु क्या मैले। अब लात खान्छु नि म, कस्तो हान्छु कि मैले मान्छेलाई धोप्दी के झऱ्यो यार। नक्कली नेल हालेको त फाइदा रहेछ साथीहरू। मेरो दिदीको नेलै झरेछ पक्लाकै लगाएर। हाम्रो जस्तो हुनुपर्छ ओरिजिनल नेल। मेरो दुःख पानीमा मिल गयो। अब यहाँनिर हामीले यहाँनिर यो खानालाई अब यहाँ अर्डर गरिसकेको छौँ। ल हेर्नु सी फुड है, तर हेर्दा त कलरहरू त खास त्यसो हेल्थको लागि राम्रो त होइन। मेरो भेनालाई बा मोमो खान पनि कति चाँडै मोमो खानालाई बा मन परेन अरे मोमो। मोमो त मलाई घरको बाहेक काहीँ पनि मन पर्दैन, स्पेसल घरकै लाग्छ किन हो। म नखाने भेना, मोमो नखाने। ल खाइसो खाइसो। बफ मोमो हो, बफ मोमो हो। यस्तो जबरजस्ती कसको बुढाबुढीले गर्छ? मेरो दिदी भेनाले। ल यतिको हुनु पऱ्यो बुढाबुढीले। ल मिल्न पर्ने हुन्छ है, यतिकै खाँदै नआइकन मिठो छैन भन्ने नि अर्को मोमो।
मिठै छ।
ठिक छ ल म नखाने बफ मोमो भन्दा म नखाने। मलाई मोमो चाहिँ बफ खासै खानु मन पर्दैन। अब मेरो यहाँनिर अब के के आउँछ, यो आइटम खाने हो कि ट्राई गर्ने हो। यो आलु चप मसरुम उयो एक्लै खाइरहेछ। ए सरी, खाइसकेको छौँ यहाँ। अब यहाँ के कोरियन कि के हो हामीले खाने हो? कोरियनै हो होइन। अब कोरियन खानालाई एकदम खोज्ने। तर यहाँनिर खानेकुराहरू सबै मिठो लाग्छ मलाई।
त्यही हामीले ल्याउनु क्या।
मेरो भेना नै पुरा आमामामा। अब यता पाउँदैन, अब यहाँ बसेर खान मिल्दैन होला।
अहिले
कस्तो अल्छी लागेको छ कि पुरै छोडिदिन्छु। मलाई भ्लग बनाउने मेरो मुडै भएको छैन, त्यही पनि अलिअलि गरिरहेको छु, किनभने कहिलेकाहीँ एकदम अल्छी लाग्छ, मेरो हिजोदेखि मुड अपसेट छ। यतातिर यहाँ मेरो दिदी र भेनाको फोटोसुट चलिरहेको छ। हामी त यहाँ खानेकुराहरू वेट गरेर बसिरहेको छौँ। नेल साथीहरू नेलै खसेर भुइँमा टक्रकै झरेको थियो अघि। भेनाले बिचरा हत्तमा टिपेर कति माया हो यहाँ, ग्लु स्लु लिएर आएर पुरा यतिको गर्न पर्ने हुन्छ। यतिको नक्कली बुढी कसको छ यार? मेरै भेनाको छ यार। टेन्सन छ, बुढी नक्कली हुनुको पीडा छुट्टै छ। नक्कली नङ टाँसेर आएको साथीहरू फुत्ते उप्केर उतातिर उछिटेर।
मेरो नयाँको डेभलप गरेको यार।
यस्तो हुनुपर्छ कि नेल भनेको ओरिजिनल हुनुपर्छ, फेक नेलहरू त काम छैन के। भेना ल लिक्छ है।
अँ सालो
आमामा दिदी खानुहोस् हजुर।
दर्शन के अरे, हामी क्लब त नोभै जाने होइन त?
हामी त अब यहाँ आइसकेको छ हाम्रो मालहरू, स्पेसल स्पेसल।
अनि यतै अब यतै नोभा भन्दा
यो आइसक्यो मेरो, मलाई यस्तो खानु मन लागिरहेको थियो यो चिज होइन, त्यसरी सामानले अर्डर गरिरहेको छु। तर यसको टेस्ट यति मिठो हुन्छ कि कुरै छोडिदिन्छु होइन। हजुर ट्राई गर्छ होइन यो दिपाले?
छैन नि,
दामी छ, मैले अस्ति आएर खाइसकेको हो, त्यो मेरो सेकेन्ड टाइम हो।
छैन।
मलाई चाहिँ मन पऱ्यो। मेरो कपडा सोल गरिदिन्छु होला होइन साथीहरूले, जाडोमा तातो तातो त खानु पऱ्यो नि। मलाई यस्तो खान मन लागिरहेको थियो यो। हामी कमेन्टमा छौँ र यो यहाँको एकदम मिठो छ, कस्तो दामी लाग्छ मलाई, पुरै छोडिदिन्छु। मेरो भेना एकदम सबै भइसिन्छ, चुरोट पनि खाइसिन्छ। आज मैले मेरो भेना गोरो देखेँ भनेको हेर्नु साथीहरू, आज फेस वास यो साली हाँसेर यहाँ
फेसवासले मुख धोएर पनि प्लसले त्यो ब्रसले घोट्ने क्या, त्यो के भन्छ गलै
खास्की खास्की लाग्यो।
निदान टल्किरह
यहाँ हाम्रो ज्वाइँ साहब,
चस्मा टल्किरह भएको नि भन्नु
ज्वाइँ साहबको त पुरा सुन जस्तो टल्किरहेको छ चस्मा, गोटी आइदियो है।
यहाँ सुन्नु, ज्वाइँ साहबले चाहिँ टचअप हान्नु भएको।
टचअप चाहिँ भनेपछि बुढीले हान्दै होला टचअप। यता मेरो भाइको फेरि स्वाग छुट्टै छ साथीहरू, बा कोरियन लुक्स छ है, निपा निपी।
कोरियन लुक्समा चाइनिज रेस्टुरेन्टमा बसिरहेको छ।
ल ल ल मेरो भेनाले मिलाएर भनिस्यो है, सालोलाई जोगाइसक्यो है कि ओ चपस्टिक चलाउन आएन। चपस्टिक चलाएर साथीहरू प्याट्ट टिपेको त झ्याप्पै झराइदिएर मुखमै नपरेर। मेरो भेनालाई बा चपस्टिक चलाउन आएकै त भेना, ट्याप कि ट्याप हातले टिपेर खाइदियो हुन्छ बरु। आयो रमाइलो भइरहेछ हाम्रो त यहाँ।
यो त भ्लग होइन, यो त बेइज्जत भयो।
होइन भ्लगमै हो, यस्तो यस्तो हुनुपर्छ रमाइलो। यतिको रमाइलो भन्यो भने त मजै आउँदैन मेरो भ्लग हेर्नलाई, होइन त? रामपाल भएको कि कुरा छोडिदिन्छ साथीहरू, यस्तो भएको कि तर दामी आइरहेछ है। क्राउड छ त्यस्तै। मेरो दिदी र भाइ अगाडि गइसक्यो, बहिनी र म चाहिँ सँगसँगै छौँ। अस्ति पनि यहीँ आएको, सधैँ कति एउटै भिडियो देखिरहन्छ।
दिदी, फ्रन्टवाला हुन्छ त भिडियो?
मेरो ज्वाइँ, ओ my God के वाला यहाँ आमामामा यहाँ भ्याइ नभ्याइ त पुरा कराएको करै गर्छ यिनीहरू सब कुदाकुद।
म तपाईँलाई छेउछु पर्न।
यस्तो त कुदाउन कोही पनि कुद्दैन त बा, कुदेको कुदै गर्छ त के हो सधैँ। अस्ति पनि त्यस्तै भएको थियो हामी यहाँ आउँदाखेरि है, क्रिसमस इभको टाइममा पनि, अहिले पनि त्यस्तै भइरहेको छ। मैले राम्रो आज भिडियो कन्टिन्यू त्यस्तो तालले खिचेको छुइनँ क्या आज, किनभने बिजीको बिजी रस भयो एकदम। आमा बुढाबुढी मेरो त सेकेन्ड टाइम है यहाँ चाहिँ फेरि आउने जाने आउने जाने भइरहेको छ। ओ my God, ओ सबैजना यहाँ निधारमा है पुरै।
भेडालाई त मैले
मेरो सालीको चाहिँ उ गरेर है, के अरे सब्सक्राइब गरेर।
सबै झ्यापै भन्नु।
मिल्दैन अरे, आउनुहोस् बाहिरबाट।
ए भगवान्, यहाँ बस्न पाउँदैन, यहाँ बस्नु त पुरा। अब हाम्रो सकिसक्यो यहाँको डेट अवधि। ए भगवान्, कति हाँस्नु। अब हामी घरतिर लाग्न पर्ने हुन्छ साथीहरू। भित्र इन्जोय गर्नु गर्यो, क्या रमाइलो भयो कि बा। सबैको बुढाबुढी बुढाबुढी छ बा, म मात्रै सिङ्गल रहेछु साथीहरू, सबै जोडी जोडी यार। के साह्रो, भाइ पनि बिजोडी, म पनि बिजोडी। यहाँ दिदी भाइ उता बुढाबुढी चट्ट मिलेको छ। हामी त के गर्नु आयो,
अघि भित्र टिकट पाउँदैन भन्नु थाहा थियो नि।
रवि त कि पैसा पैसा सघाउन आएको क्या गाइस, हामी पैसा सघाउन, पैसा धेरै भइरहेको थियो, चलाउन आएको होइन बा। बुढाबुढीको मोह माया छुट्टै छ यहाँ। बुढाबुढी के सुमसुमाइरहनु पर्ने सेकेन्ड सेकेन्डमा। ल हेर्नुहोस्, यहाँको माहौल दामी छ यार नोभाको। यहाँ सबै बुढाबुढीको फोटोसुट भइरहेछ यार। कोही यहाँ क्यामेराम्यान सकिन बा सकिन, यही देख्नुभन्दा अगाडि मलाई किन नलग्यो होला है प्रभु। हामी है 2:30 भइसक्यो।
गाइस, म त
ल हेर्नुहोस् हाम्रो यहाँ कस्तो छ।
कोचा कोच कोचा कोच।
टेम्पूमा ट्याक्सी भने टेम्पूमा नि यति धेरै मान्छे हाल्दैन होला है दाइ। बाफ्रे बाप, बिचरा हाम्रो ड्राइभर दाइलाई साह्रो गाह्रो परेछ गुर्जी दाइलाई। आमामा
अनुहार देखाइदेऊ।
साली कन्टेन्टको होइन, साली कन्टेन्टको लागि जे पनि बढाउ रे।
भेनाजुको अनुहार।
ए आमा, यस्तो खाँदा गुन्द्रुक नि खाँदैन होला साथीहरू। एउटा ट्याक्सीमा 7-8 जना चढेर काखमाथि काख चढेर आएको छ।
हामी गाडी नभएर होइन है साथीहरू, हाम्रो घरमै गाडी छ, हामी रमाइलो।
1 2 3 4 5 6 जना, 6 जना।
आज गाडी नलिकन आएको हामीले हाम्रो बिजोग लरी लरी लरी।
हो भेना, हाम्रो भेनाको गाडी थियो नि है, कस्तो यस्तो सहज तरिकाले आयो।
3 बजे को खान्छ चाउचाउ? हामी खाइरहेछौँ यहाँ पकाउन लाउन यहाँ बा। कालीमाटीको फेमस चाउचाउ अन्डा है, चाउचाउ अन्डा बा। चाउचाउ अन्डा खाने मान्छे हेर्नु न, बिहानको 3 बजे पनि कति छ बा। सबैजना घुम्ने टोटल भ्याइ भ्याएर अनि त्यसपछि चाउचाउ अन्डा खाएर कालीमाटीको तात तातो अनि घर घर घुप्लुक्क सुत्ने। यतिको हुनु पर्यो नेपालीहरूको पावर। वाइमा चाउचाउ नखाउन्जेल चाहिँ सास आउँदैन, जति लाख खर्च हजार गरे नि,
बाहिर गएर होइन।
बाहिर गएर जति हजार खर्च गरे नि लास्टमा खाने भनेको नेपालीले वाइ वाइ चाउचाउ अन्डा झोला चाहिँ तातो हुन्छ नि, घर घर घुर्लुक्क बा।
ऊ त्यो हारलु।
ऊ यस्तो हुन्छ यहाँ त। ल हेर्नुहोस् नि बा, ल हेर्नुहोस् को को खाने हो। ल आउनुहोस् है कालीमाटी चोकतिर, हाम्रो यहाँ चोकतिर चोकतिर हो वाइ वाइ चाउचाउ खानलाई। एक नम्बरको खन्चुवा भेना यार,
साथी, यो तातो दुनोट कालीमाटीको।
कसले खान्छ 3 बजे भन्नु न?
कसले खान्छ 3 बजे यार?
दुनोट।
मैले आज पूजापाठ गर्दिनँ होला जस्तो लाग्यो खै हेर्दाखेरि। रातैभरि बिहानैभरि खाएको खाइन्छ।
यहाँ दुनोट चाहिँ तातो तातो मिल्छ, खान आउनु होला।
राति 1-2 बजीसम्म क्लब जाने, क्लबबाट फर्केर आइसकेपछि के खाने रे?
1-2 बजे दुनोट पाउने भने चाहिँ यहीँ हो।
उयो हान्नु हो।
2 बजे दुनोट चाहिँ कहीँ पनि
नोभा जाने बेला चाहिँ नोभा जाने, अनि वाइल्ड खर्च गरेर खाने, लाटो मारो चाउचाउ अन्डा र दुलो खाने। हाइलाइटमा त यही हालिदिनु पर्ला त है। यति रमाइलो भयो कि यति रमाइलो भयो कि कुरै छोडिदिन्छु है। पा न्यु रोड के न्यु रोड भन्दा सरी के अरे ठमेल यतिको घुम्यो कि कुरै छोडिदिन्छु। यति रमाइलो भयो, के के खायौँ, के के गऱ्यौँ, कसो गऱ्यो त्यो त हजुरहरूलाई सबै देखाउने नै छ। यति रमाइलो गरेँ फ्यामिलीहरूसँग, मेरो दिदी बहिनीहरूसँग होइन, बहिनी ज्वाइँहरूसँग आज एकदम रमाइलो भयो। त्यो रमाइलो भएको गरेको सबै कुरा चाहिँ देखाउन पनि सकिनँ त्यति साह्रो, किनकि इन्जोय गर्न गएको होइन, न्यु इयर मनाउन गएको, त्यति साह्रो फोनमा पनि बिजी भएन, आफू आफैलाई टाइम दिएँ, रमाइलो गरेँ। त्यहाँबाट आएर फेरि हामी राति राति 3 बजेसम्म आएर फेरि कालीमाटीमा आएर चाउचाउ अन्डा खाएर यति रमाइलो गऱ्यौँ। चिसो यस्तो छ कि कुरै छोडिदिएछ बाहिरको है। म त जाडोले मर्न आँटेको छु, यति निन्द्रा लागिरहेको छ, यति थकाइ लागिरहेको छ, त्यो यति नाच्यो, यति उफ्रियो। अब आजलाई यतैतिर बिदा माग्न पर्ने हुन्छ। भोलि फेरि यसै गरी भेटौँला। सबैजनालाई फेरि पनि happy new year, bye, good night.